जुन शुभकामना, बधाई शुभकामना व्यक्त गर्नुभयो त्यसबाट म सन्तुष्ट छु, खुसी छु। फेरि पनि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो जन्मदिनको उसमा चाहिँ मेरा शुभचिन्तकहरूले ठाउँ ठाउँबाट एका बिहानैदेखि शुभकामना पठाइरहेको छ। र म आजको दिन हामीलाई यो स्थितिमा पुर्याउने एउटा सन्ततिको हिसाबले र हाम्रो पूर्वजको हिसाबले मेरो बुवा मुवालाई म सम्झन्छु। उहाँहरूको उसबाट नै म यो समाजमा यतिको भएर चाहिँ एउटा सेवा कार्य गरेर बस्न भ्याएको छु। त्यो हिसाबले चाहिँ मैले सबभन्दा सम्झनु पर्नेमा म आमालाई सम्झन्छु।
ब्याट्री सकियो क्या, बन्द गर।
आमाको ऋण कसैले पनि तिर्न सक्ला जस्तो मलाई लाग्दैन। र सबभन्दा मेरो आमा, त्यसपछि चाहिँ बुवा हुनुहुन्छ। र मैले मेरो आमा बुवाको अलावा मेरो बुवा बाजे हुम्कारेश्वर राजभण्डारी, जसले चाहिँ यो क्षेत्रमा आफ्नो नाउँ राख्नमा हुम्काश्वरको सन्तान भनेर चाहिँ चिन्छन् अझ पनि बुढापाकाहरूले। हाम्रा बाजे हुम्कारेश्वर, हाम्रो बाजे प्राणेश्वर राजभण्डारी, जो उहाँहरूको हामी सन्तति हौँ। र उहाँहरूको जो जसरी नाउँ यहाँ कायम थियो त्यसरी हामीले पनि आफ्नो नाम कायम राख्नमा हाम्रो आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने मान्यतासहित त्यो संस्कारले पनि हामीलाई केही न केही हामीलाई प्रेरित गरेको हुनुपर्छ कि समाजको लागि के गरेर जानुपर्छ भन्ने किसिमको भावना उहाँहरूबाट नै हामीले प्राप्त गरेको नाताले नै हामीले केही गर्न खोजेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र गर्न त केही सकेको होइन, मानिस जन्मेपछि हामी खाना लाउन मात्रै जन्मेका होइनौँ। अवश्य पनि हामी प्राणी मध्येमा सबभन्दा चेतनशील प्राणी मानिस भएको हुनाले हामीले समाजको लागि पनि केही गरेर जान सक्नुपर्छ भन्ने मान्यता राख्ने गरी आएको छु। र मैले सकेको आफ्नो क्षमताले भ्याएको मैले चाहिँ परिवारको सल्लाह अनुसार विभिन्न सङ्घ संस्थामा आफूले सहयोग पुर्याउँदै आइरहेको छु र काम गर्दै आइरहेको छु। र काम गर्दा गर्दै नै समाजको सेवा गर्दा गर्दै नै मर्न पाऊँ भन्ने किसिमको धारणा पनि राखिरहेको छु। यो कहिले पनि मैले सकिनँ, अब मैले अब मेरो उपाय छैन भन्ने अवस्था मलाई नपरोस्। काम गर्दा गर्दै नै यो धरतीबाट बिदा भएर जान सकौँ भन्ने लाग्दछ। किनभने मानिस मर्नु अकाट्य छ, यसमा मलाई चिन्ता छैन। हामी जन्मेपछि मर्नु नै पर्छ। यति हो कि हामीले मर्दाखेरि पनि हामीले पछिल्लो सन्ततिहरूले अथवा पछिल्लो समाजले कमसेकम सम्झने बाटो हामीले राखेर जान सकेको खण्डमा मात्रै हाम्रो जीवन सार्थक हुन्छ भन्ने भावना कसरी पुरा गरौँ, पुरा गर्न सकिँदैन कि हामीले केही पनि गर्न सकेनौँ कि भन्ने मात्रै चिन्ता भइरहेको छ। त्यो कुरामा हाम्रा शुभचिन्तकहरू र हाम्रा सहयोगी मित्रहरूबाट को आशीर्वादले मैले आफूलाई उत्साहिलो नै पाइरहेको छु। म धेरै लामो।
मुकेश दाइ नै आउनुहोस् त अगाडि।
अब क्यामेराम्यानलाई फेरि हातताली।
मुकेश यता यहाँ।
अब हाम्रो श्रद्धेय गुरुले गर्नुभएको काम यहाँ मलाई पनि खुसी लाग्यो। म पनि कहिलेकाहीँ आएर यहाँ यसो दान गर्ने कोसिस गर्छु र आफ्नो जेठाले भ्याएसम्म केही गर्नु पक्कै पनि पर्छ हामीले। किन भन्दाखेरि हामी त सबभन्दा सर्वश्रेष्ठ प्राणी नै हौँ। सर्वश्रेष्ठ प्राणी भएको कारणले हामीले आपसमा समझदारी, सहयोग, सद्भावना राखेर सबै मानवको सेवा मात्रै होइन, हरेक जीव जन्तुदेखि लिएर सबैको सेवा गर्नु आवश्यक मैले सम्झेको छु। र यो जन्मदिनको शुभ अवसरमा यहाँ उपस्थित भएर।
मङ्गलमय शुभकामना भन्न चाहन्छु काकालाई। र जुन आज यो मानव सेवा आश्रममा बागलुङमा आएर चाहिँ यसरी एउटा उत्कृष्ट कार्य गर्न सहयोग गरिराख्नु भएको छ। हामीले बागलुङमा मानव सेवा आश्रम सञ्चालन गर्नुभन्दा पहिला यहाँ चाहिँ यो धौलागिरी अञ्चलमा नै कुनै पनि यस्ता सडकमा बेवारिसे भएका कोही पनि व्यक्तिहरू आश्रममा सडकमा भएका व्यक्तिहरूलाई राख्ने ठाउँ नभएको कारणले गर्दाखेरि हामी विभिन्न ठाउँमा भौतारियौँ। यहाँ 9जना सडक बालबालिकादेखि सुरु भएको यो अभियान अहिले हामीसँग झन्डै अहिले 19जना यहाँ आश्रममा आश्रित व्यक्तिहरू हुनुहुन्छ, गराइसकेका छौँ। र त्यो जुन 9जना बच्चाहरूबाट सुरुवात भएको अभियानमा जुन हामी विभिन्न ठाउँमा भौतारिँदै जाँदाखेरि बागलुङमा पनि यस्तो संस्थाको आवश्यकता छ भनेर हामीले एउटा अभियान नै सुरु गर्नुपर्छ भनेर लाग्यौँ, जसमा हाम्रो तत्कालीन सिडिओ हुनुहुन्थ्यो भागीरथ पाण्डे, उहाँको विशेष सहयोगमा हामीलाई यो आश्रमसँग जोडिने अवसर भयो। उहाँ अनि त्यस पछाडि तत्कालीन प्रहरी प्रमुख एसपी चन्द्र कुबेर श्रेष्ठ र राजेश पौडेल र म, हामी 5जना मिलेर बागलुङमा चाहिँ आश्रम सुरुवात गर्नुपर्छ भनेर हामी 5जना अहोरात्र खटिएर हामीले विभिन्न मान्छेहरूको महानुभावहरूलाई साथ सहयोग खोजेर आश्रम स्थापना सुरुवात त गऱ्यौँ, तर यसलाई व्यवस्थापनलाई धेरै गाह्रो भइरहेको थियो। र हामी अहिले चाहिँ लगभग अब बिस्तारै व्यवस्थापन गर्ने कोसिसमै छौँ। अहिले चाहिँ अब असोज 15 गतेबाट बागलुङ नगरपालिकाले पनि अभिभावकत्व ग्रहण गर्छु भनेर चाहिँ प्रतिबद्धता पनि गरिसक्नु भएको छ। हामी लिखित सम्झौता पनि गरिसकेका छौँ। अब भविष्यमा अब हामी नरहे पनि मानव सेवा आश्रम रहनेछ, किनभने बागलुङ नगरपालिका त अमर रहनेछ, किनभने ऊ त बागलुङ नगरपालिका त स्थानीय सरकार भएको हुनाले भोलि हामी रहौँला नरहौँला, हामी 5जना रहौँला नरहौँला, हामीले चालेका कदममा हामी सधैँभरि साथ नदिन सक्छौँ, हामी सधैँ सक्षम नहुन सक्छौँ, तर बागलुङ नगरपालिकाले चाहिँ साथ दिइनेछ भन्ने आशा छ। र सरकारी बाहेक खानेकुराहरू चाहिँ हामीले खाद्यान्न चाहिँ बाहिरबाट किन्नु परेको छैन। यो चाहिँ बागलुङवासीको माया र स्नेहले नै यति कुराहरू चाहिँ सहयोग भइरहेको छ र विभिन्न सहयोगहरू पनि आइरहेकै छ। र आज जुन यहाँ।
रामजी अधिकारी हुनुहुन्छ जो अहिले हेटौँडामा सेवामा व्यस्त हुनुहुन्छ। सरलाई पनि मैले भन्ने गर्थेँ कि यति धेरै सुभावना, यति धेरै प्रेम गर्ने व्यक्तित्वहरू पनि बागलुङमा हुनुहुन्छ, जसले चाहिँ हामीलाई एकदमै साथ र सहयोग गर्नुभएको छ। वास्तवमा भन्नुपर्दाखेरि हजुर बागलुङमा आउनुभयो भने उहाँलाई नभेट्दा हजुरलाई नै दुःख हुने हो र मैले बारम्बार भन्ने पनि गर्थेँ। आदरणीय बुवालाई जन्मदिनको फेरि पनि धेरै धेरै। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ, बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ, झुक्छ यो दुनियाँ झुकाउने जोस चाहिन्छ, झुक्छ यो दुनियाँ झुकाउने जोस चाहिन्छ। पक्कै पनि यो बुवाको सुरुवात हो। यसले आगामी दिनहरूमा मानव सेवा आश्रमको सेवालाई थप सहज एवं सरल बनाउनलाई मद्दत गर्नेछ भन्दै मेरा शब्दहरूलाई यहीँ विराम।